हेलो साथीहरू, नमस्कार। के हजुरहरूले पनि एलआइसीमा जीवन बिमा गर्नुभएको छ? एलआइसीमा जीवन बिमा गरेर हजुरको पनि किस्ता छुटेको छ अथवा प्रिमियम तिर्न बाँकी छ? यदि त्यसो हो भने कृपया यो भिडियो स्किप नगरिकन पुरै हेर्नुहोला। हजुरको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट हो। अहिले एलआइसी नेपालले व्यतीत भएको बिमा लेखहरूमा लागू हुने गरी एउटा विशेष अफर ल्याएको छ। यो अफर चाहिँ जेठ महिनाभरि लागू हुन्छ। जेठ महिनाभरि चाहिँ हजुरले यसको मौकाको फाइदा लिन सक्नुहुन्छ। यसमा के रहेको छ भन्दाखेरि यदि हजुरको 3 वर्षदेखि हैन 3 वर्षभित्र हजुरको पोलिसी ल्याप्स भएको छ अथवा 3 वर्षको किस्ता रकम हजुरको बाँकी छ भने हजुरलाई लाग्ने लेट फीमा 20% अथवा अधिकतम रकम रु 30,000 सम्म छुट प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी 3 देखि 5 वर्षसम्म यदि हजुरको पोलिसी व्यतीत भएको छ भने, 3 देखि 5 वर्षभित्र व्यतीत भएको छ भने हजुरले 25% अधिकतम रकम रु 25,000 सम्म लेट फीमा छुट प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी 5 वर्षभन्दा बढी प्रिमियम छुटेको छ भने, 5 वर्षभन्दा बढी प्रिमियम छुटेको छ भने त्यस अवस्थामा हजुरले चाहिँ 30% विलम्ब शुल्कमा छुट पाउन सक्नुहुन्छ। अधिकतम रकम रु 15,000 सम्म छुट प्राप्त गर्न सक्नुहुन्छ। यो मौका चाहिँ बारम्बार आउँदैन। एलआइसी नेपालले यो विशेष अफर ल्याएको छ यो महिना। यो महिनामा हजुरले आफ्नो छुटेको किस्ताहरू तिर्नुभयो भने, जम्मा गर्नुभयो भने हजुरले लेट फीमा 20% देखि लिएर 30% छुट प्राप्त गर्न सक्नुहुन्छ। यो छुटको अब फाइदा लिएर, यो मौकाको फाइदा उठाएर हजुरले चाहिँ आफ्नो पोलिसी अब रिभाइभ गर्न सक्नुहुन्छ। रिभाइभ गरिसकेपछि, पुनर्जागरण गरिसकेपछि हजुरको यो पोलिसीले चाहिँ अब जोखिम वहन गर्छ। किनभने जब हजुरले पोलिसी गर्नुभयो जोखिम वहनकै लागि गर्नुभएको थियो होइन, तर हजुरले प्रिमियम समयमा जम्मा नगर्दाखेरि पोलिसीले जोखिम वहन गर्न छोड्छ। त्यस कारणले बाँकी रहेको प्रिमियम हजुरले लेट फी सहित जम्मा गर्नुभयो र त्यसमा यो लेट फीमा हजुरले छुट प्राप्त गरेर हजुरले जम्मा गर्नुभयो भने हजुरको यो पोलिसी फेरि पुनः सुचारू हुन्छ। र यस सम्बन्धी विशेष जानकारीको लागि केही अब जानकारी चाहिएमा, हजुरलाई अब केही कन्फ्युजन छ भने कृपया मलाई सिधै फोन सम्पर्क गरेर यसबारे बुझ्न सक्नुहुन्छ। म यहाँ मोबाइल नम्बर माथि स्क्रिनमा देख्न सक्नुहुन्छ। यो मोबाइल नम्बरमा सिधै फोन सम्पर्क गरेर मसँग यसबारे बुझ्न सक्नुहुन्छ अथवा वाट्सएप, इमो, भाइबर मार्फत पनि सम्पर्क गरेर आफ्नो पोलिसीको बारेमा, आफ्नो पोलिसीको अवस्थाको बारेमा जानकारी लिन सक्नुहुन्छ। र यो भिडियो हेरिसकेपछि कृपया यो भिडियो आफ्नो साथीभाइ जसले एलआइसीमा जीवन बिमा गर्नुभएको छ उनीहरूलाई सेयर गरिदिएर।